दर्शकवृन्द नमस्कार। आज मेरो अगाडि राजकुमार भट्टराईजी हुनुहुन्छ, राष्ट्रवादी। अर्को पक्षबाट स्यामबहादुर सापकोटा सर, विश्व नागरिक बचाउ अभियानका संयोजक है। उहाँ दुईजना हिरोहरू, देशका अभियन्ताहरू हुनुहुन्छ। हामी के क्वेसन गर्न लागिरहेको छौँ उहाँलाई भने, राजकुमार भट्टराईजी भन्नुहोस्, यो तपाईँलाई यो दरबार हत्याकाण्ड सम्बन्धी कुरा सोध्नु पर्दाखेरि तपाईँ के भन्नुहुन्छ?
हजुर, thank you. हजुर हजुर, अब हाम्रा राजा जो संयुक्त राष्ट्रसङ्घमा 117 राष्ट्रले शान्ति क्षेत्र घोषणा गरेको हाम्रा राजालाई हामीले जुन 2058 साल जेठ 19 गते यो पृथ्वीबाट विदाई गऱ्यौँ र त्योभन्दा पनि राम्रो हाम्रो देश यो नेपाल, विश्वको एक नम्बरको शान्त र सुन्दर देश नेपालबाट हामीले विदाई गर्न पर्यो। हाम्रो मुटुको टुक्रा हामीले राजालाई छोड्न पर्यो। हामी
शान्ति क्षेत्र नेपाल घोषणा भएको देशबाट,
देशबाट जुन कि राजा वीरेन्द्रले नै 117 राष्ट्रलाई शान्ति क्षेत्र घोषणा गर्न पर्यो, मेरो देश, मेरो देशको राजा म हो भनेर भन्ने राजालाई विदाई गर्दाको पीडा त साथी, बुद्ध जन्मिएको देश, विश्वको सर्वोत्कृष्ट संसारले नेपाल भन्ने देश भनेर चिनाउने राजालाई विदा गर्दाको पीडा त अब कसरी पोख्ने?
बुद्ध जन्मेको देश,
त्यो त तपाईँको चाहिँ 18 पुराण, महापुराण, शिव पुराण, 4 वेदले नै वर्णन गर्न सक्दैन साथी। 1000 जिब्रो भएका शेषनागले त वर्णन गर्न नसक्ने, अब त्यस्ता राजा हाम्रा राजालाई गुमाउनु पर्दाको पीडा त आँखाबाट आँसु बगाएर कति बग्ने। अब उही आर्यघाट जान मात्रै बाँकी हो साथी, अरू त छैन यसमा, होइन?
अनि यता स्यामबहादुर सापकोटाज्यूलाई यसको प्रतिपक्ष गर्नु पर्दाखेरि के भन्नुहुन्छ?
एकदमै राम्रो कुरा गर्नुभयो पत्रकार महोदयले। यो रोग अब प्राचीन कालदेखिको रोग छ। अब तपाईँको चाहिँ नि जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरिको रोगहरूबाट हामीले मुहानबाट चाहिँ यसलाई चाहिँ त्यो घटनासम्म किन आइपुग्यो भन्ने कुरालाई बहस गर्दाखेरि राम्रो होला, छलफल गर्दाखेरि राम्रो होला। अब पृथ्वीनारायण शाहले पनि अब ज्ञानले समाजका समाज
यति भन्नुहोस् न, यो दरबार हत्याकाण्डको आएर यो 21औं सेन्चुरीमा, 58 सालको कुरा हो नि त, यो 21औं सेन्चुरीमा फेरि आएर यसलाई अब उल्टाउने पुल्टाउने, यो घटना छानबिन गर्ने, यस को दोषी छ भन्ने त्यो हेर्ने आवश्यक छ र भन्नुभयो।
होइन, आवश्यकता त त्यो एकदमै जरुरी छ। जीवित अपराधीहरू सबका सब जेल हाल्नुपर्ने। जेल किन हाल्नुपर्ने भन्दाखेरि तपाईँको चाहिँ नि पापबाट मोचन गर्नको लागि।
जेल कसलाई हाल्ने? यो त दिपेन्द्रले नै हत्या गरेको भनेर प्रुफ भइरहेछ नि त, भनिरहेछन् नि कथामा, किताबमा, सबै ठाउँमा।
यो त भ्रम फालेको हो। आफ्नो बाउ र आफ्ना वंशको दाजुभाइ जन्म दिने बाबुआमा माथि र आफ्ना दिदीबहिनी माथि क्रूर तरिकाले त्यो किसिमको गोली प्रहार गर्नु, त्यहाँ मुकुन्डो लागेको त 4-5वटा टाउकोहरू भन्ने कुरा आइसकेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो घटना घटिसके पछाडि उहाँकै वंश त सकिएको छ, तर उहाँकै भाइलाई तपाईँको जानिस् त्यहाँ जुन कानुन मिचेर
तपाईँको कुरा के हो प्रश्न भन्नुहोस् न। के दिपेन्द्रले आफ्नै बाउलाई, आफ्नै आमालाई, आफ्नै भाइलाई, आफ्नै बेला ड्याङ ड्याङ गोली हाल्नु त आफै पनि दिमागमा पञ्चमा गोली हाल्न सक्छ?
मैले स्पष्ट त्यो एकदम गलत, त्यही त मैले भन्दैछु, त्यो भ्रम हो त।
तपाईँको कुरा हो? म बाहिर छु भन।
त्यो बाहिर पब्लिकमा फालिएको भ्रम हो त्यो।
हेलो,
जब त्यो घटना घटेको ठाउँको त्यो जुन किसिमको त्यो भवन नै त्यो भत्काएर नष्ट गरिसके पछाडि
किन नष्ट गरेको?
त्यो अपराध लुकाउनलाई त्यो चिजका सम्पूर्ण चिजहरू चाहिँ त्यो गोली हानेका चिजहरू चाहिँ तपाईँको चाहिँ त्यो जो अनुसन्धानको पाटोलाई तपाईँको चाहिँ त्यो दबाउनको लागि नष्ट गरेको।
नष्ट गरेको।
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि अब यो त गहिरिएर हेर्दाखेरि त तपाईँको चाहिँ नि जसरी जुन कानुन विपरीत राजा बनाइसके पछाडि उहाँकै भाइले नै भत्काउन लाउनु भएको हो नि, उहाँको त्यहाँको प्रमाधिपति उहाँ नै हुनुहुन्थ्यो।
ल ठिक छ। अब तपाईँको प्रतिपक्षमा राजकुमार भट्टराईज्यूले यो कुरालाई के भन्नुहुन्छ? के दिपेन्द्र हत्याकाण्ड दिपेन्द्र नै हो?
अब हाम्रा राजाका छोरा, जेठा छोरा युवराज दिपेन्द्र, जुन कि नेपालको राजा हुनको लागि तम तयार भएर बसिबक्सेको थियो।
दिपेन्द्र
अब समयको घटनाक्रमले, त्यतिखेरको प्रतिवेदनले, मेरो निजी शब्दावली होइन, प्रतिवेदनको शब्दावलीले भन्यो दिपेन्द्रले गोली चलाएर बुवामा मुमालाई मारिबक्स्यो भन्यो प्रतिवेदनले।
मान्नुहुन्छ?
अब यसमा नमाने मैले अर्को प्रतिवेदन कुन ल्याउन सक्छु त? कि अर्को प्रतिवेदन ल्याएर सार्वजनिक गर्नु पर्यो? अब यहाँ के भन्छ, यहाँनिर हाम्रा पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई, जुन कि यो भिडियो छ हेर्नुहोस्, सुन्नुहोस् न, जुन कि उहाँहरूले नेपालको,
भन्दाखेरि पनि
अपराधमाथिको व्यापार
यहाँ सुन्नुहोस् न, नेपालको किङको खतम गर्न आए, the king,
होइन। किङको किन खतम गर्नु पर्नेको भन्दाखेरि त तपाईँको चाहिँ जब त्यसले चाहिँ जनताको चाहिने कामहरू राम्रो काम गर्न लाग्यो भन्ने कारणबाट चाहिँ त्यहाँ सबै
होइन होइन दिल्लीबाट होइन, अब
तपाईँको कुरालाई श्यामजीले काट्दै हुनुहुन्छ, होइन यो भनेर प्रुफ गर्दै हुनुहुन्छ।
होइन, अब होइन भने 58 भन्दा अगाडि दिल्लीमा प्रचण्ड र बाबुराम भट्टराईको यो भिडियो कन्फरेन्स के हो त?
तपाईँको घरमा तपाईँलाई कसैले चाहिँ आएर मार्दियो होला, मार्दै गर्दाखेरि तपाईँको परिवारलाई थाहा हुँदैन।
यो भिडियो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, तपाईँको कुरो आफ्नो ठाउँमा के छ कसो छ, तपाईँको कुरो आफ्नो ठाउँमा हो, तर यहाँ सुन्नु न, अब यहाँ प्रचण्डजी र बाबुरामजीले स्वयं आफैले मिडिया ब्रिफिङ गरेर भन्नुभएको नेपाल, यहाँ सुन्नु न,
मेरो कुरो आफ्नो होइन भने तपाईँलाई जुन त्यो घटना तपाईँको घरमा घटेको भए तपाईँले के गर्नुहुन्छ? प्रचण्डले के बोल्यो, बाबुरामले के बोल्यो? प्रचण्ड त्यतिखेर दरबारमा गएको पनि छैन, बाबुराम दरबारमा गएको पनि छैन, भूमिगत छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न,
जङ्गलमा बसिरहेको मान्छेले जुन किसिमको के बोल्यो, आज प्रचण्ड र बाबुरामलाई भूमिगत हुनुपर्ने अवस्था कसले बनायो त?
ल ल ल ठिक छ, तपाईँ यहाँ सुन्नु न,
तर राजा वीरेन्द्रले जुन किसिमको मेरा ऊ प्रचण्डलाई सेनाले जाने हापुरेमा जाने जुन किसिमको तरिकाले ऊ गर्दै गर्दा बाबुरामहरूलाई सेनाले जाने गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गर्न पाऊ सरकार भन्दाखेरि
ल ठिक छ,
भट्टराईजी फटाफट बोल्नुहोस् न, उहाँले त तपाईँले पट्टि पक्षमा
यहाँ सुन्नु न, तपाईँले दिपेन्द्रले मारेको होइन, राजा वीरेन्द्र ऐश्वर्य सबैलाई मार्ने अर्कै भन्नुभयो होइन। तर यहाँ सुन्नु न, यहाँ सुन्नु न, अनुसन्धानको दायराले यहाँ के भन्छ, दिल्लीमा हाम्रो देशका राजालाई सिद्ध्याउनको लागि ग्रान्ड डिजाइन बनाउने यहाँ पुष्पकमल दाहालजी प्रचण्ड, बाबुराम भट्टराईजी, रामबहादुर थापा।
मैले भनेको होइन भने त्यो अनुसन्धानको दायराले बोल्ने कुराहरू हो। तपाईँको परिवारको मिलोमतो नभइकन तपाईँको घरभित्र आएर हमला गर्न सक्छ
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न मेरो कुरो, उहाँ रामबहादुर थापा बादलजी हुनुहुन्छ इन्डियाको मिडिया ब्रिफिङमा हो।
होइन? तपाईँको परिवारको समाधान नपाइकन अर्को ठाउँबाट मान्छे आएर तपाईँको चाहिँ त्यहाँ हत्या गर्न सक्छ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, पहिला मेरो कुरो टुकिदिनुहोस् न, तपाईँ बोल्नुहोस् अनि मजा आउँछ।
तपाईँले बुझ्नुभन्दा नि स्पष्ट सिधा सिधा कुराहरू आउनुहोस् न, तपाईँले स्पष्ट तरिकाले आउनु।
यहाँ सुन्नु न, सिधा कुरो, सिधा स्ट्रेटली कुरो, दसी प्रमाण सहितको कुरो। यहाँ के भनेको यो प्रमाण, अनि तपाईँ मोबाइलमा भिडियो बनाउन सक्दै हुनुहुन्छ, फेक हो, तपाईँले बोले फेक हो, तपाईँले उहाँले रेकर्ड गरेको कुरो नि फेक हो।
त्यो प्रमाण होइन, त्यो तपाईँ फेक हो। कसले? ए अनुसन्धानको दायरा भने कानुन भने के हो, संविधान भने के हो?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, जे कुरो छ त्यो कुरो सत्य तथ्य बोल्न पर्छ। यदि त्यतिखेर दरबार हत्याकाण्डमा राजा, रानी, युवराज, युवराज्ञी उपस्थित थिए, गोली चलाइएको हो, त्यसको त्यतिखेरको प्रतिवेदनले के भन्यो, राणाभाटले दिपेन्द्रले अगाडि बक्सेर हानी बक्सियो, पछाडि सरेर हानी बक्सियो भन्यो प्रतिवेदनले भन्यो। तर त्यतिखेरभन्दा अगाडि के भन्छ यो दिल्ली दरबारले भने नि, यहाँ सुन्नु, हेर्नुहोस् है, हाम्रो देशमा विदेशीले हाम्रो देशको राजालाई मर्डर गर्ने प्लान सेट गर्दा छन्, नेपालीहरू विदेशमा गएर।
होइन, दिल्ली दरबारले के भन्छ कसो भन्छ भन्ने कुराले तर्कै राख्दैन क्या त्यहाँ। होइन, त्यहाँ परिवार, तपाईँको एउटा कुरो सुन्नुहोस्, तपाईँको भाइ भारदारदेखि
यहाँ सुन्नु न, तपाईँ पनि दिल्लीमा, यहाँ सुन्नु न, तपाईँ पनि भोलि नेपाल छोडेर इन्डिया जानुभयो भने राजा वीरेन्द्र गद्दीमा बसेर उहाँ प्लान सेट गर्न सक्नुहुन्छ। वीरेन्द्रलाई कसरी, ज्ञानेन्द्रलाई कसरी सिद्ध्याउने, पारसलाई कसरी मार्ने, मुकुन्द कतिजनाले लगाउने भनेर सेटिङ गरेर अनि नेपालमा विद्रोह गरेर नेपाली जनतालाई भ्रम सिर्जना गर्ने, समाजवाद, साम्यवाद अनि नेपाली जनतालाई क्रान्ति ल्याउने, यो सामन्ती राजतन्त्रलाई अन्त्य गर्ने भनेर विदेशी भूमिमा बसेर नेपाल देशको विरुद्धमा हतियार उठाउन सिकाउने को भन्दा तपाईँ जस्तो बाहिर जानुभयो।
व्यापारीहरू हो क्या, व्यापारीहरू हो,
यहाँ सुन्नुहोस् न, त्यही भएर देशलाई, हाम्रो देश नेपाल,
तपाईँको दिनेश
देशको कुरा छोडिदिनु नि तपाईँ।
यहाँ सुन्नु,
कुमार शाहले लेखेको पुस्तकको आधारमा तपाईँले भन्दै हुनुहुन्छ है सर।
हेर्नुहोस् है,
अब नेचुरल कुरा त तपाईँको अब मुमा बडा महारानी होइन, रत्न राज्यलक्ष्मी देवी शाह अहिले दरबारमै हुनुहुन्छ नि, उहाँलाई गएर सोद्धा अर्कै कुरा निस्किन्छ नि फेरि।
त्यो अनुसन्धानको दायरामा लाने बित्तिकै त तपाईँको ती भित्रबाट आइहाल्छ नि, उहाँले लुकाइरहनु भएको।
उहाँलाई यसो उहाँलाई गएर सोद्धाखेरि पनि हाम्रो यहाँनिर के भन्नुभएको छ उहाँले भने नि, the monarchy feudalism it is to public revolution, it is to finish होइन, पब्लिक।
अझ अङ्ग्रेजी शब्द किन बोल्नुहुन्छ भने तपाईँ नेपाली शब्द बोल्नु नि त्यसमा, तपाईँ यो भूगोलको शब्द बोल्नु न, तपाईँ अङ्ग्रेजी शब्द किन बोलिरहनु भएको?
यहाँ सुन्नु न, यहाँ हाम्रो तपाईँ भन्नुहुन्छ प्रचण्डजीले गणतन्त्र लिएर आएको, प्रचण्डजीको शब्द बोल्दैछु, पब्लिक
सापकोटाजीले इङ्ग्लिस बुझ्नुहुन्न के?
म नेपालीमा उल्था गर्दैछु त, जनतालाई लाखौँ जनता रोडमा ल्याउने।
प्रचण्डलाई त्यो किसिमको बन्दुक बोकाउने अवस्था कसले बनाउनु भयो त?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँ जनता लाखौँ जनता रोडमा निकालेर राजतन्त्रको विरुद्धमा हुङ्कार गर्ने, हुङ्कार गरेपछि नेपाली जनता अनि त्यसको विरुद्धमा जान्छन्।
होइन, यो एकदम भ्रम हो।
अब यहाँले भनेको छ यो ए
किन भन्दा उहाँले कानुन र विधि सब विपरीत कुराहरू बोलिरहनु भएको छ।
कानुनले तपाईँको चाहिँ जुन किसिमको चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधान सेनापति होस्, चाहे न्यायाधीश होस्, चाहे सर्वसाधारण नागरिक होस्, त्यसमा समान तरिकाको नहुँदाखेरि तपाईँको आजको दिन निम्तेको हो।
हेर्नु, अनि मेरो आँकडामा चाहिँ क्लियर कुरा, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है श्याम सर, क्लियर कुरा एउटा कुरो नि, राजा वीरेन्द्र
जस्तै एउटा निर्मला पन्तकै अपराधीलाई तपाईँको जेल हाल्न नसक्नुको कारण पनि किन भन्दा त्यो शासनमा बसेका मान्छेहरू नै कानुन कुल्चिरहेको छ।
हेर्नु, यहाँ सुन्नु न, निर्मला पन्तको च्याप्टर, हाम्रो राजा त गइसक्यो, निर्मला पन्तको एका कति पन्त गइसक्यो।
ए राज
पन्त छ, मदन भण्डारी छ,
अब मदन भण्डारी मरे, आफ्नै श्रीमती 10 वर्ष राष्ट्रपति हुँदा आफ्नो लोग्नी श्रीमान मार्ने क्रिमिनललाई एउटा पक्रिन सक्दैन, त्यस्ती पनि नेपालका चेली छिन् नेपालमा।
निर्मल निर्मल लामा छ, धेरै छ त त्यस्तो त।
आफ्नो त्यो त विद्या भण्डारीलाई गएर सोध्नु न, आफ्नो लोग्नीको माया त स्वास्नीले लाग्छ त, थोरै तपाईँलाई लाग्छ र।
कारण किन त संविधानलाई चाहिँ जसले होइन विद्या भन्नाले सोध्नै परेन के तपाईँको। त्यही त अब मदन भण्डारीको हत्याकाण्डमा विद्या भण्डारीलाई अनुसन्धानमा ल्याउनु पर्छ। दरबार हत्याकाण्डको अनुसन्धानमा ज्ञानेन्द्र शाह र प्रधान सेनापति र पारस शाहलाई तपाईँको अनुसन्धान दायरामा ल्याउने बित्तिकै सम्पूर्ण कुराहरूको बाहिर आउँछ,
ज्ञानेन्द्र होइन, यहाँ सुन्नु, ज्ञानेन्द्रलाई होइन, ज्ञानेन्द्रलाई होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, ज्ञानेन्द्र शाहलाई नै होइन, पारस शाहलाई नै होइन, बाबुराम प्रचण्ड र यहाँ सुन्नु रामबहादुर थापा,
सबै कुरा बाहिर आउँछ। त्यो बाबुराम र पर्तनलाई ल्याएर केही पनि थाहा हुँदैन। त्यो भित्रको कुराहरू जम्मै जान्छ, दरबारको कुरा तपाईँको जान्छ।
तिनजना दिल्लीमा बसेर नेपालमा भरुवा बन्दुक एउटा बोकेको व्यक्तिले देशका ब्याङ्क कति लुटे।
यो त उहाँको एउटा भरम फाल्ने, उहाँले कति पैसा खाएर चाहिँ नि उहाँले त्यो अपराध लुकाउन खोजिरहनु भएको छ, त्यो उहाँलाई नै सोध्नु होला होइन।
यहाँ सुन्नु, मैले कसैको 25 पैसा नि खाएको छैन साथी।
तर मैले चाहिँ निस्वार्थ भावनाले र संविधान विधिको शासन र कानुनलाई टेकेर हेर्ने हो भने, संविधान सम्मत तरिकाले हेर्ने हो भने तपाईँको चाहिँ नि अनुसन्धानको दायरा ती चार ठाउँबाट सुरु गर्नु।
हेर्नु, त्यही भएर विधिको शासन, विधिको, यहाँ सुन्नु न श्याम सर, विधिको शासन कायम गर्नलाई प्रचण्डजी यहाँ स्वयं कसले बोल्नु भएको छ, मैले बोले होइन। बाबुरामजी जसले स्वयं बोल्नु भएको छ, मैले बोले होइन। र रामबहादुर थापा दिल्लीको एउटा भिडियो कन्फरेन्स गरेर राजतन्त्र सिद्धाउनुमा मुख्य
हस्, धन्यवाद,
अब यो किसिमको भ्रमले तपाईँ आफूले आफूलाई नै तपाईँको
ग्रान्ड डिजाइन। हेर्नु ल, धन्यवाद,
धन्यवाद,
चाहिँ गरिरहनु
नमस्कार।
नमस्कार।
हस्,
अनि श्याम सर नमस्कार है, धन्यवाद।
हस् त, नमस्कार।
यहाँको लोकप्रिय मिडिया।
आजको एपिसोडमा यति नै हो, अर्को एपिसोडमा फेरि भेटौँला।
ल, हस् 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 हस्, thank you very much.
धन्यवाद, thank you.